आजको यस भिडियोमा आउने बिबिएस सेकेन्ड इयरको आउँदै गरेको बिजनेस कम्युनिकेसनको इक्जामिनेसन्सलाई मध्यनजर गर्दै कुन कुन च्याप्टर्सहरू अलि बढी इम्पोर्टेन्ट छन् त भनेर हामीले ती च्याप्टर्सहरूको बारेमा सर्ट समराइज भर्जनमा हामीले केही कुराहरू डिस्कसन गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। फेरि यिनै च्याप्टर्सहरू मात्रै इम्पोर्टेन्ट हुन् भन्ने चाहिँ होइन र योभन्दा अगाडि हामीले योभन्दा अघिल्ला अघिल्ला वर्षहरूलाई पढाएका भिडियोजहरू पनि युट्युबमा जति भने पनि छन् र तपाईँले ती भिडियोजहरू हेर्नु भएको छैन भने पनि प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ अथवा प्लेलिस्टमा भेट्न तपाईँलाई गाह्रो लाग्यो भने हामीले यसै भिडियोको कमेन्टमा दुईवटा च्यानलको लिङ्क पिन गरिदिन्छौँ। तपाईँले त्यहाँबाट वान बाई वान हेरेर अध्ययन गर्नुभयो भने केही न केही राहत मिल्नेवाला छ है त। र तपाईँले लगभग दुईवटा च्यानल गरेर म्याक्स लगभग तपाईँको 50-55 कतिवटा भिडियोजहरू छन्, तिनीहरूलाई चाहिँ 2x को स्पिडमा लगाएर हेर्नुभयो भने 8-10 घन्टामा कम्प्लिट भिडियोजहरू तपाईँले हेर्न सक्नुहुन्छ। र ती कम्प्लिट भिडियोहरू हेरिसकेपछि तपाईँ पास नहुने कुरा भएन, तर त्यो हेर्नु मात्रै ठुलो कुरो होइन त। तपाईँले त्यहाँ हेरेर सम्पूर्ण कुराहरू जान्नुभयो भने मजाले पास गर्न सकिन्छ। र तपाईँको आजको पुस 15 कस्तो भयो त? राम्रो भयो होला है? ल, राम्रै भयो होला अथवा अब इक्जामको प्रेसरमा के राम्रो के नराम्रो, अब त्यो चाड पर्व हो यो होइन। ल, त्यो कुरा छँदैछ। र तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त, यो भिडियो कहाँ कहाँसम्म पुगिरहेको छ त होइन, तपाईँले चाहिँ यसो न कमेन्ट गरिदिनु होला यहाँबाट हेर्दैछु भनेर है। ल, यो कुराहरू भयो। र इक्जामको प्रिपेरेसन्सलाई चाहिँ आफ्नै तरिकाबाट अगाडि बढाउने र मैले के कसरी प्रिपेरेसन्स गर्ने, के कसरी एन्सर लेख्ने भनेर पनि योभन्दा अगाडिको एउटा कम्प्लिट मोडल क्वेसन्सलाई सोल्युसन गरेर पनि राखिदिएको छु। नहेर्नु भएको स्टुडेन्ट्सले गएर हेर्नु होला है त। ल, अब हामी जान्छौँ सिधै टपिकमा है। ल, टपिकमा जम्प हुन्छौँ। टपिकमा जम्प हुनुभन्दा अगाडि मैले केही कुरा भनिहालेँ। ग्रुप एमा चाहिँ तपाईँको 50 मार्क्सको क्वेसन्स आउँछ होइन, 50 मार्क्स भन्दा पनि 75 जतिको आउँछ, तपाईँले गर्नुपर्ने 50 मार्क्स हो होइन। सो भिजन भन्ने बुकबाट, चोखो भिजन भन्ने बुकबाट आउँछ ग्रुप एमा। अनि ग्रुप बीमा चाहिँ बिजनेस कम्युनिकेसन्सबाट आउँछ भने ग्रुप सीमा एउटा out question, case question, case related problems आउँछ। केसको पनि के कसरी सोल्युसन गर्ने भनेर मैले केही आइडिया दिउँला थोरै होइन, नत्र भने हामीले केसको एउटा क्वेसन पनि सोल्युसन गरेर राखेका छौँ है त योभन्दा अघिल्लो वर्ष। अब एउटा आइडिया जानेपछि भइहाल्यो। ल, म पछाडि भन्दै जान्छु केही कुराहरू। ल, पहिलो च्याप्टर रहेको छ डोभर बिच है। अब डोभर बिच अलि म बिस्तारै भन्छु। हुन त अब यो भिडियो चाहिँ लगभग 1 घन्टाभन्दा बढी नै जान्छ होला, तपाईँले मजाले धैर्यतापूर्वक हेर्ने है। ल, डोभर बिच भन्ने यो एउटा पोइम हो, यो एउटा कविता हो जसलाई चाहिँ म्याथ्यू अर्नोल्ड भन्ने राइटरले लेख्नुभएको है। अलिकति विदेशीको नाम अलिकति प्रोनाउन्सिएसन नमिल्ला फेरि है। ल, डोभर बिच भन्ने, अब यो तपाईँले राइटरको नाम याद गर्न सक्नुहुन्छ भने त एकदमै राम्रो भइहाल्यो र राइटरको नाम याद नहुँदाखेरिमा पनि त्यस्तो फरक पर्दैन। सकेसम्म राइटरको सर्टेन ब्याकग्राउन्ड अथवा त्यो कुनै कुनै च्याप्टरबाट क्वेसन आएको छ भने त्यसको सर्टेन ब्याकग्राउन्ड होइन र राइटरको चाहिँ डेफिनेसन्स थोरै दिँदाखेरिमा बेटर मानिन्छ। त्यस कारणले सकेसम्म याद हुन्छ भने याद गर्दा राम्रो है त राइटरको नाम पनि। र कुन च्याप्टरबाट आएको क्वेसन हो भन्ने कुरा चाहिँ त्यो क्वेसन्सले नै भनिदिएको हुन्छ है। त्यो कुन च्याप्टर भन्ने कुरा चाहिँ कन्फ्युजनको कुरा भएन, राइटरको नाम पनि याद गर्न सकिन्छ भने गर्दा राम्रो है। ल, डोभर बिच भन्ने एउटा कविता हो जसलाई चाहिँ म्याथ्यू अर्नोल्ड भन्ने राइटरले लेख्नुभएको छ। यस कवितामा चाहिँ कविले रातको समयमा समुद्र किनारबाट शान्त, सुन्दर र स्थिर देखिने समुद्रलाई हेर्नुहुन्छ। बाहिरबाट शान्त र रमाइलो देखिए पनि जुन छालको आवाज हुन्छ, जुन समुद्रमा छालको आवाज आउँछ नि त रातिमा, अब सुनसानमा त झन् छालको आवाज आउने नै भइहाल्यो। छालको आवाजले चाहिँ एक प्रकारको एकदमै पेनफुल कुराहरू होइन, दुःखको कुराहरू र बेचैनीको कुराहरू ल्याउँछ। र कविले यस जुन एकदमै त्यो छालको आवाज एकदमै दुःखको चाहिँ अथवा बेचैनी ल्याइरहेको छ त्यो रहेको छ त्यो छालले। र यस कवितामा चाहिँ कविले यस दुखी जुन साउन्ड आइरहेको छ त्यसलाई चाहिँ सी अफ फेथसँग कम्पेयर गर्नुभएको छ, जो पहिले मानव जीवनमा विश्वास, आस्था र नैतिकता भरिएको थियो तर अहिले कम हुँदै गएको छ भन्ने कुरा चाहिँ यस कवितामा, यस पोइममा कविले देखाउन खोज्नु भएको छ। कविताले चाहिँ आधुनिक जीवनमा विश्वासको ह्रास होइन, अन्धविश्वास, अविश्वास, नैतिक पतन, मानसिक अशान्ति बढिरहेको कुरालाई चाहिँ यस कवितामा देखाउन खोजिएको छ। अन्तमा कवि भन्नुहुन्छ कि यस्तो अनिश्चित र अन्धकारमय संसारमा मानिसले प्रेम, भरोसा र आपसी सम्बन्धबाट मात्रै स्वतन्त्रता र स्थिरता पाउन सक्छ भन्ने कुरा चाहिँ कविले यस कवितामा भन्न खोज्नु भएको छ है त। अब यसलाई एक सर्टमा बुझौँ है त। सानोमा बुझ्दाखेरिमा चाहिँ, इन सर्टमा बुझ्दाखेरिमा चाहिँ कविताले बाहिरी सौन्दर्य र भित्री पीडाको कन्ट्रास्ट होइन, विरोधाभास भन्छ कि कन्ट्रास्ट, विरोधाभास अवस्थाको क्षय र मानव प्रेमको महत्त्वलाई चाहिँ यस कवितामा चाहिँ प्रस्तुत गर्नुभएको छ भनेर हामीले भन्नु पऱ्यो है त। अब यसलाई इङ्ग्लिसमा भन्दाखेरिमा चाहिँ सर्टमा इङ्ग्लिसमा यो कुरा बुझ्ने, सर्टको इङ्ग्लिस बुझ्ने। सर्टमा के हो त यो कविताको मेन कुरा भन्दाखेरिमा चाहिँ the poem shows the contrast between outer beauty and inner sorrow, the decline of faith and the importance of human love in an uncertain world भन्ने कुरा चाहिँ यस कविताको के रहेको छ त मुख्य कुरा चाहिँ त्यो कुरालाई देखाउन खोजिएको छ भन्ने कुरा चाहिँ यो डोभर बिचमा यस्तो कुरा भयो है। ल, अर्को रहेको छ the unknown citizen, जसलाई डब्लुएच आउडेन भन्ने, आउडेन अब के भन्छ प्रोनाउन्सिएसन, आउडेन भन्ने राइटरले लेख्नु भएको छ। यो एउटा कविता हो। अब यो the unknown सिटिजनलाई चाहिँ जुन फर्स्ट इयरमा तपाईँले पढ्नु भएको छ नि my mother never वोकसँग हो, त्यस्तै टाइपको चाहिँ यो एउटा कविता हो है त। अब यो कवितामा चाहिँ यो एउटा व्यङ्ग्यात्मक शैलीमा लेखिएको कविता हो, जहाँ चाहिँ अननोन सिटिजन के एउटा कुनै व्यक्तिले काम गरिरहेको छ होइन, कुनै व्यक्तिले काम गरिरहेको छ, त्यो काम चाहिँ रिकग्नाइज हुनको लागि चाहिँ गभर्मेन्टमा स्ट्याटिस्टिकल डेटाको आधारमा हुने भयो क्या। त्यो चाहिँ जस्तो तपाईँले केही काम गरिराख्नु भएको छ होइन, राष्ट्रलाई हुने काम गरिराख्नु भएको छ, तर त्यो तपाईँले त्यो राष्ट्रलाई केही काम गरिरहेको छु भन्ने कुरा चाहिँ त्यो केही काम गरिरहेको छु भन्ने कुरा चाहिँ त्यो चाहिँ गभर्मेन्टको रेकर्डमा हुनु पर्यो कि होइन, हुनु नै पर्ने भयो अरे त्यही, नभए चाहिँ तपाईँले जतिसुकै राम्रो काम गरे पनि त्यो अननोन नै भयो कि हो। त्यसै हिसाबले चाहिँ राइटरले the unknown citizen भन्ने टपिक राख्नुभएको छ र यहाँनिर चाहिँ सटारिकल वेमा, अलिकति व्यङ्ग्यात्मक वेमा चाहिँ यस कवितामा चाहिँ राइटरले अननोन सिटिजनलाई एक्सप्लेनेसन्स गर्नुभएको छ। के गर्नुभएको छ हेरौँ है त, सुनौँ, हेरौँ भन्दा नि सुनौँ। यो एक व्यङ्ग्यात्मक कविता हो जसमा चाहिँ सामान्य नियमपालक, जुन तपाईँ हामी जस्तो नागरिक होइन, सामान्य नियमपालक नागरिकको जीवनलाई चाहिँ सरकारी रेकर्डसँग र रेकर्ड अभिलेखसँग चाहिँ वर्णन गरिएको छ। सरकारसँग उसको रोजगार छ होइन, व्यवहार, किनमेल, विचारधारा होइन, सामाजिक क्रियाकलाप सबै तथ्याङ्क हुन्छन्। ती सबै रेकर्डका आधारमा चाहिँ उसलाई पूर्ण नागरिक घोषणा गरिएको छ कि होइन। रेकर्ड भए मात्रै नागरिक घोषणा गरिने, नत्र भने त्यो नागरिक होइन भन्ने खालको कुरालाई चाहिँ अलिकति सटारिकल वेमा लेखिएको कविता हो, तपाईँले बुझिसक्नुभयो होइन। र उसले कहिले चाहिँ रुलहरू होइन तोडेन, कहिले चाहिँ गुनासो गरेन र समाजले चाहे जस्तो मात्र बाँच्यो। तर कविले अन्त्यमा प्रश्न गर्छन्, के ऊ खुसी थियो त, के ऊ ह्याप्पी छ त होइन, के ऊ चाहिँ फ्रिडममा बाँचिरहेको थियो त होइन, हो यस्ता खालका प्रश्नहरू गर्छन् कविले। र सरकार उसैको बारेमा धेरै तथ्याङ्कहरू राख्छ, तर उसको व्यक्तिगत भावना होइन, पीडा वा वास्तविक जीवनबारे केही पनि जान्दैनन्। यसले के कुरा देखाउँछ त भन्दाखेरिमा चाहिँ यसले देखाउँछ कि आधुनिक समाजले चाहिँ व्यक्तिलाई चाहिँ डेटा र सङ्ख्यामा सीमित बनाइदिन्छ र उसको वास्तविक मानवता र स्वतन्त्रतालाई चाहिँ व्यवस्था गर्छ भन्ने कुरालाई चाहिँ यस कवितामा कविले देखाउन खोज्नु भएको छ। अब यसलाई पनि इन सर्टमा बुझ्दाखेरिमा चाहिँ the poem criticize a society that values statistics over the human freedom and happiness, showing that being a perfect citizen does not guarantee a meaningful life. यसले के कुरा देखाउँछ त इन सर्टमा भन्दाखेरिमा चाहिँ यस कवितामा यस्तो समाजको आलोचना हो, यो कविता यस्तो समाजको आलोचना हो जहाँ चाहिँ मान्छेको दुःख सुख भन्दा चाहिँ तथ्याङ्क, नियम र औपचारिकतालाई बढी महत्त्वपूर्ण मानिन्छ भन्ने कुरा चाहिँ the unknown citizen भन्ने कवितामा उल्लेख गरिएको छ है त। ल, यो कुरा यस्तो भयो। ल, अर्को हेरौँ त। अर्को रहेको छ The Parrot in the Cage। The Parrot in the Cage भन्ने पनि कविता हो जसलाई चाहिँ लेखनाथ पौडेल भन्ने राइटरले लेख्नुभएको छ। यसलाई चाहिँ मैले धेरैचोटि पनि डिस्क्राइब गरिसकेको छु योभन्दा अगाडि। यो प्यारोट इन the cage भनेको चाहिँ एउटा प्रतीकात्मक कविता हो जहाँ चाहिँ पिँजडाभित्र बन्द गरिएको सुगाको जुन अवस्था छ होइन, हो त्यो अवस्थालाई चाहिँ यहाँनिर प्रस्तुत गरिएको छ। र त्यो सुगाले चाहिँ ऊ चाहिँ स्वतन्त्र रूपमा उड्ने पक्षी हो नि त प्यारोट भनेको त हो। त्यो स्वतन्त्र रूपमा उड्ने रमाउने सुगालाई चाहिँ पिँजडामा थुनिएको कुरालाई थुनिएको जुन पिँजडाभित्र थुनिएको छ र उसको सम्पूर्ण स्वतन्त्रता हराएको छ हो, त्यो स्वतन्त्रता हराएको कुरा र उसको पीडा दुःखको कुरालाई चाहिँ यस कवितामा कविले चाहिँ प्रस्तुत गर्नुभएको छ। र उसले विगतको स्वतन्त्र होइन सुखी र स्वच्छ जीवन सम्झन्छ र अहिले ऊ एक्लो पीडादायी र असहाय होइन, अवस्थाबाट ग्रसित छ, होइन। ऊ चाहिँ अब पहिला एकदमै, होइन, आफ्ना साथीभाइहरूसँग खेल्ने, होइन, अथवा स्वतन्त्र रूपमा उड्ने रमाउने पङ्क्षीलाई चाहिँ अब एउटा पिजडाभित्र राखिदिएपछि त ऊ एकदमै के हुने भयो त भन्दाखेरिमा चाहिँ दुखित महसुस हुने भयो, होइन, दुःखको भावना हुने भयो उसँग, होइन। त्यो कुरालाई चाहिँ यहाँनिर कविले प्रस्तुत गर्नुभएको छ भन्ने कुरा हामीले भन्नु पऱ्यो। र यस कवितामा चाहिँ सुगाले के कुराको सिम्बलाइज गर्छ त भन्दाखेरिमा चाहिँ सुगाको पीडाले चाहिँ त्यस्ता व्यक्तिहरूको अवस्थालाई चित्रित गर्छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ वर्णन गर्छ जो चाहिँ स्वतन्त्रता, न्याय र सम्मानबाट वञ्चित छन्। हो, त्यस्तो कुरालाई चाहिँ यो सुगाको सिम्बल मार्फत हामीले चाहिँ के गर्न सक्छौँ त भन्दाखेरिमा चाहिँ सुगाले चाहिँ त्यस्तो कुरालाई सिम्बलाइज गर्छ भन्नु पऱ्यो कि, होइन। र सुगाको आवाज मार्फत चाहिँ कविले आफ्नो समयको राजनैतिक र सामाजिक दमनप्रति आफ्नो वेदना चाहिँ व्यक्त गरेको कुरालाई यस कवितामा चाहिँ उल्लेख गरिएको छ। र यसलाई अब सर्टमा बुझ्दाखेरिमा चाहिँ, सर्टमा बुझौँ, यस कवितामा चाहिँ स्वतन्त्रताको चाहना, बन्धनको वेदना र अर्थपूर्ण जीवन बाँच्न पाउने मानिसको इच्छालाई यस कविताले उजागर गर्छ भन्ने कुरा चाहिँ यसको मेन थिम जस्तो कुरा भयो है त। इन सर्टमा हामीले इङ्ग्लिसमा भन्नुपर्दाखेरिमा चाहिँ the poem symbolize the struggle for freedom, the pain of confinement and the deep desire to live a free and meaningful life भनेर चाहिँ हामीले यसलाई सर्टकटमा बुझ्न सक्छौँ है त। ल, यो थर्ड नम्बरको चाहिँ के थियो त भन्दाखेरिमा पोइम थियो है त। ल, अब हामी जान्छौँ फोरमा। अर्को रहेको छ अगस्टस डज his bit भन्ने एउटा ड्रामा हो, जसलाई चाहिँ जर्ज बर्नार्ड स भन्ने राइटरले लेख्नु भएको छ। अब यस ड्रामामा के कुरा छ, ड्रामा भन्ने बित्तिकै यहाँनिर केही कुराहरू ट्विस्ट हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। यहाँ दुईवटा व्यक्तिहरूको कुरालाई अलिकति वर्णन गरिएको छ, सुनौँ है त। ल, जर्ज बर्नार्ड सद्वारा यो लेखिएको एउटा व्यङ्ग्यात्मक नाटकले युद्धकालीन बेलायती उच्च वर्गको घमण्ड, मूर्खता र अयोग्यतामाथिको चोटलाई यो ड्रामामा देखाउन खोजिएको छ। र नाटकको सेन्टरमा चाहिँ लर्ड अगस्टस, लर्ड है, LORD, lord Augustus हाइकास्टल नामक एक घमण्डी तर सरल मस्तिष्क मानिस छ, जो चाहिँ आफ्नो देशका लागि महान काम गरिरहेको छ, महान काम गरिरहेको छु भन्ने चाहिँ भ्रममा बाँचिरहेको हुन्छ। र त्यो लर्ड अगस्टस हाइकास्टल भन्ने व्यक्तिसँग चाहिँ के हुन्छन् त भन्दाखेरिमा सैनिकका गोप्य चाहिँ कागजात हुन्छन्, जसलाई चाहिँ उसले अत्यन्त महत्त्वपूर्ण ठानिरहेको हुन्छ त्यो लर्ड अगस्टस हाइकास्टल भन्ने व्यक्तिले। र त्यसै समयमा चाहिँ अब त्यो लर्ड अगस्टस हाइकास्टल भन्ने जुन व्यक्ति छ, त्यसको कार्यालयमा चाहिँ एउटा एकदमै चतुर र रहस्यमयी महिला चाहिँ उसको कार्यालयमा प्रवेश गर्छिन् र उसले चाहिँ त्यो महिलाले चाहिँ त्यो लर्ड अगस्टस हाइकास्टल भन्ने व्यक्तिलाई चाहिँ अब मिठा मिठा कुराहरू गरेर, होइन, चालबाजी प्रयोग गरेर चाहिँ त्यो अगस्टसलाई चाहिँ एकदमै बेकुफ बनाउँछिन्। र त्यो अगस्टस त्यो महिलाको त्यो बेकुफमा पर्छ। अब महिला आइसकेपछि त बेकुफ नपर्ने कुरै भएन, होइन, मिठा मिठा गफ गरिदियो त अब भुलिहाल्यो, होइन। त्यो गरिसकेपछि अब त्यसको चाल के हुन्छ त्यो महिलाको भन्दाखेरिमा चाहिँ त्यो चाहिँ लर्ड अगस्टस हाइकास्टललाई चाहिँ के गरिदिने त भन्दाखेरिमा चाहिँ मिठा मिठा गफमा, चिल्ला कुरामा चाहिँ भुलाइदिने र त्योसँग चाहिँ के छन् त बेलायती चाहिँ सैनिकहरूका एकदमै महत्त्वपूर्ण कागजातहरू छन् नि त त्यो लर्ड अगस्टस हाइकास्टलसँग। र हो त्यो लर्ड अगस्टस हाइकास्टललाई चाहिँ मिठा मिठा कुराले भुलाएर चाहिँ त्योसँग भएका जुन गोप्य जानकारीहरू छन्, होइन, हो त्यो जानकारीहरूलाई चाहिँ लिने कुरा गरिरहेको हुन्छ कि लिनको लागि चाहिँ त्यो महिलाले के गरिरहेको हुन्छ त बेकुफ बनाइरहेको हुन्छ र अगस्टस उसको जालमा परेर चाहिँ गोप्य जानकारीका कमजोरीहरू चाहिँ बताइदिन्छ र अन्तमा चाहिँ उसै महिलाले चाहिँ कागजात उसको टेबलबाट चुपचाप के गरेर त त्यो सबै गफगाफ गरिसकेपछि चाहिँ महत्त्वपूर्ण कागजातहरू चाहिँ त्यो महिलाले के गर्छ त भन्दाखेरिमा चाहिँ चोरेर लैजान सफल हुन्छ भन्ने कुरा चाहिँ यो अगस्टस डज his bits भन्ने ड्रामामा त्यो कुरा प्रस्तुत गरिएको छ। र नाटकले हास्यात्मक, यो नाटक चाहिँ हास्यास्पद तर चाहिँ एकदमै गम्भीर रूपमा देखाउँछ कि अगस्टस जस्ता घमण्डी तर अयोग्य व्यक्तिहरू देशका लागि उपयोगी होइनन्, बरु चाहिँ खतरा हुन् होइन भन्ने कुरा चाहिँ यो ड्रामामा देखाउन खोजिएको छ। र स भनेको राइटरले यस्ता नेताहरूको निष्क्रियता होइन, सतही देशभक्ति र वास्तविक काम गर्न नसक्ने असमर्थतामाथि चाहिँ व्यङ्ग्य गर्ने कुरालाई चाहिँ यो ड्रामामा देखाउन खोजिएको छ है त। ल, यो कुरा बुझ्ने। अनि अर्को रहेको छ the company man. The company man भनेको चाहिँ एउटा स्टोरी हो होइन। एलेन गडम्यान भन्ने राइटरले लेख्नुभएको यो एउटा स्टोरी हो। र यो स्टोरी चाहिँ फिल नामक एउटा कर्मचारीको जीवन देखाइएको छ होइन। The Company Man is about Phil होइन, वर्कहोलिक होइन, एकदमै वर्कहोलिक, काममा मात्तिने होइन, कामप्रति एकदमै के होइन जागरुक भन्ने खालको कर्मचारीको जीवनलाई चाहिँ यो स्टोरीमा देखाउन खोजिएको छ। र उनले चाहिँ सारा समय होइन, उसले आफ्नो जीवनकालका सारा समय चाहिँ कार्यालयमा खर्च गर्छन् र परिवार तथा आफ्नो स्वास्थ्यलाई चाहिँ व्यवस्था गर्छन्। हो, त्यस्तो कुरालाई चाहिँ यहाँनिर देखाइएको छ। र उनले चाहिँ जो त्यो लगातार होइन अत्यधिक कामको कारणले गर्दाखेरिमा चाहिँ उनको अचानक मृत्यु पनि हुन्छ। र उनको मृत्युपछि कम्पनीले चाहिँ उनलाई सजिलै चाहिँ अरूले भरिने पद जस्तै लिएर चाहिँ तुरुन्तै प्रतिस्थापन खोज्छ होइन। त्यो मृत्यु भइसकेपछि उसको रिप्लेसमेन्टमा अन्य कर्मचारीहरू खोज्छ, तर उनका परिवार चाहिँ त्यो कुरामा चाहिँ वास्तवमै दुखी हुन्छन् भन्ने कुरा चाहिँ यो स्टोरीमा देखाउन खोजिएको छ। र यसको मुख्य सन्देश भनेको चाहिँ काम चाहिँ आवश्यक भए पनि अत्यधिक काम र परिवारप्रतिको व्यवस्था जीवनका लागि खतरा हुन्छ होइन। हामीले काम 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 मात्रै पनि भनिरहनु हुँदैन होइन, आफ्नो हेल्थलाई पनि अथवा हामीले चाहिँ आफ्नो परिवारप्रति होइन आफूप्रति टाइम दिनुपर्छ भन्ने कुरा पनि यो स्टोरीमा देखाउन, यो स्टोरीबाट त्यस्तो कुराहरू हामीले सन्देश लिन सक्छौँ। र परिवार स्वास्थ्य होइन, परिवार र स्वास्थ्य कुनै जबभन्दा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ भन्ने कुरा चाहिँ होइन भन्ने कुरा यो मुख्य सन्देशको रूपमा हामीले हेर्छौँ the company म्यानमा है त। यो स्टोरी यस्तो छ। ल, अर्को रहेको छ लाइट my lucky है। लाइट my lucky भन्ने एउटा एस्से हो जसलाई चाहिँ आर स्कोलस र एनआर कम्ले भन्ने राइटरले, अर्को राइटर पनि छ, अब यो दुईवटा लेखे भइहाल्यो है, ले चाहिँ के गर्नुभएको छ त भन्दाखेरिमा चाहिँ यो एस्सेलाई लेख्नुभएको छ। र यो लाइट my lucky भन्ने यो एउटा लाइट my lucky भन्ने एउटा एस्से। अब यो लाइट my लक्कीमा चाहिँ एउटा एडभर्टाइजमेन्टको कुरा पनि यहाँनिर गरेको छ होइन। यसमा चाहिँ एउटा ब्युटिफुल लेडीलाई राखेर चाहिँ अब एकदमै ठुला अक्षरमा राखेर ठुलो चाहिँ पोस्टरमा चाहिँ एउटा सिगरेट, हातमा सिगरेट समाइरहेको देखाएर होइन, यो खाँदाखेरिमा अथवा यो खायो भने एकदमै मान्छे चाहिँ खत्रै हुन्छ भन्ने खालको कुरालाई चाहिँ अलिकति चाहिँ मिसबिहेभ होइन, मिसबिहेभ अथवा चाहिँ मिसइन्टरप्रिटेसन्स गरेर चाहिँ देखाइएको कुरालाई यो एस्सेमा त्यस्तो कुरा देखाइएको छ होइन। अब यसमा लाइट my lucky भन्ने एस्सेमा चाहिँ साथीहरूको दबाब, खराब बानी र विज्ञापनको प्रभाव कस्तो हुन्छ त होइन। एउटा हामीले चाहिँ एउटा चाहिँ नखाने कुरालाई पनि एकदमै एट्र्याक्टिभ तरिकाबाट विज्ञापन गर्दाखेरिमा चाहिँ त्यसको प्रभाव कस्तो हुन्छ त होइन भन्ने कुरालाई चाहिँ यस एस्सेमा देखाउन खोजिएको छ। र यस एस्सेमा चाहिँ एक विद्यालयमा पढ्ने केटा हुन् र उनका साथीहरूसँग मिल्ने र ठुलो देखिने उनी लक्की सिगरेट खान चाहन्छन् र साथीहरूले चाहिँ सिगरेट खाने मान्छे स्मार्ट र परिपक्व देखिन्छ भन्ने सोच बनाएका हुन्छन् र साथीहरूलाई चाहिँ प्रभावित पार्नको लागि चाहिँ उनले सिगरेट खाने प्रयास गर्छन्, तर ऊ धेरै खोकी लागेर चाहिँ असहज हुन्छन्। र यसैले देखाउँछ कि विज्ञापनले चाहिँ मानिसलाई कसरी भ्रम पार्छ र युवाहरू चाहिँ कसरी सजिलै ट्र्याप हुन्छन् त र कसरी गलत निर्णय लिन बाध्य हुन्छन् त होइन भन्ने कुरा चाहिँ यस एस्सेमा देखाउन खोजिएको छ। र यसको सन्देश पनि के छ त भन्दाखेरिमा चाहिँ धुम्रपान चाहिँ हानिकारक हो र अरूको पछि लागेर चाहिँ गलत हामीले चाहिँ गलत काम गर्नु हुँदैन, होइन, अरूको लय लयमा लाग्नु हुँदैन भन्ने खालको कुरा चाहिँ यस एस्सेमा देखाउन खोजिएको छ भन्ने कुरा चाहिँ बनेको छ है त। यी सबैका लगभग म्याक्सिममका मैले डिटेलमा, होइन, पनि इन्डिभिजुअली हेर्न चाहनुहुन्छ भने प्लेलिस्टमा गएर हेर्नु होला है। ल, अर्को रहेको छ the idol of क्राफ्टम्यानसिप भनेर भनेको छ। यो पनि एउटा एस्से हो जसलाई चाहिँ सी राइट मिल्सद्वारा लेखिएको यो एउटा एस्से हो, होइन। क्राफ्टम्यानसिप भन्ने एस्सेमा चाहिँ काममा, होइन, हामीले जुनसुकै काम गर्दाखेरि पनि आफ्नो काममा गर्व गर्ने, होइन, कुरालाई अथवा आफ्नो सिप, होइन, समर्पणको कुरा, समर्पण, आफ्नो सिप, काम समर्पणको महत्त्व कस्तो हुन्छ त भन्ने कुरा चाहिँ यस एस्सेमा देखाउन खोजिएको छ। यसले चाहिँ हामीले गर्ने कुनै पनि अकुपेसन चाहिँ सानो ठुलो भए पनि, होइन, सावधानीपूर्वक र उत्कृष्टताका साथ हामीले 100% काम दिएर गर्नु आवश्यक हुन्छ। हो, त्यो हामीले आफ्नै भित्रै मनबाट चाहिँ 100% दिएर काम गऱ्यौँ भने त्यो सक्सेस नभए पनि आफू आत्मसन्तुष्टि हुनु पनि ठुलो कुरा हो भन्ने खालको कुरालाई चाहिँ यो the idol of क्राफ्टम्यानसिप भन्ने एस्सेमा देखाउन खोजिएको छ। र यसमा चाहिँ एक सच्चा क्राफ्टम्यानसिपले आफ्नो काम सही र इमान्दारीपूर्वक गर्छ र उसले चाहिँ आफ्नो सम्मान र कामलाई चाहिँ, उसले चाहिँ आफ्नो श्रमलाई, होइन, आफूले गरिरहेको श्रमलाई सम्मान दिन्छ भन्ने कुरा, सम्मान दिन्छ भन्ने कुरालाई चाहिँ यस निबन्धमा देखाइन खोजिएको छ भनेर त्यसरी बुझ्ने है त, डिटेलमा हेर्ने। ल, भनिहालेँ मैले। ल, अर्को रहेको छ रुट सेलर है। रुट सेलर भनेर भनेको छ। रुट सेलर जसलाई चाहिँ थियोडर रोइथिक भन्ने एउटा राइटरले लेख्नुभएको छ। यो पनि एउटा के हो त भन्दाखेरिमा चाहिँ कविता हो। यस कवितामा चाहिँ कविले के कुराको एक्सप्लोर गर्नुभएको छ त भन्दाखेरिमा चाहिँ persistence and resilience of life भनेको छ। रुट सेलर कवितामा चाहिँ थियोडर रोएथिकद्वारा रचित यो कवितामा चाहिँ जीवनको अटलता र दृढताको कुरालाई चाहिँ यस निबन्धमा के गरिएको छ त भन्दाखेरिमा चाहिँ देखाउन खोजिएको छ। र यस कवितामा चाहिँ कविले एउटा अँध्यारो फिजेको, सरी, अँध्यारो भिजेको भूमिगत कोठामा चाहिँ राखिएका बिउहरूको वर्णन गरेका छन्, जहाँ ती बिउहरू बाहिरी जीवन नदेखिए पनि चिसो, होइन, अँध्यारो र कठिन परिस्थितिमा पनि एकदमै उब्जिरहेका छन्, होइन, अङ्कुरित बढिरहेका छन्, होइन। हो, त्यो कुरालाई चाहिँ अङ्कुरित भएर बढ्छन् भन्ने कुरालाई चाहिँ देखाउन खोजिएको छ। र अङ्कुरित भएका बिरुवा र जरा सङ्घर्ष गर्ने दृश्यले चाहिँ प्रकृतिको अजेय शक्ति र जीवनको चाहिँ जीवन्ततालाई चाहिँ देखाउँछन् भन्ने कुरा यस पोइममा चाहिँ राइटरले भन्नुभएको छ। र कविताले के कुरा देखाउँछ कि जीवन चाहिँ कुनै पनि बाधा रोक्न सक्दैन, होइन। जीवनमा चाहिँ जसरी चाहिँ ती बिउहरू, होइन, अँध्यारो कोठामा कठिन परिस्थितिमा पनि उब्रिरहेका छन्, होइन, चाहिँ अङ्कुराइरहेका छन्, त्यसरी नै चाहिँ हाम्रो कुनै पनि, होइन, त्यसरी नै हाम्रो जीवनमा पनि कुनै पनि बाधाले हामीलाई रोक्न सक्दैन। र यसले कविको प्रकृतिप्रति श्रद्धा र प्रशंसा व्यक्त गरेको कुरालाई चाहिँ यस कवितामा देखाउन खोजिएको छ भनेर भन्नु पऱ्यो है त। The poem highlights the life continues against all odds, showing the poet admirations for nature's determination and strength भनेर भन्नु पऱ्यो कि। कविताले देखाउँछ कि जीवन कुनै पनि बाधाले रोक्न सक्दैन र यसले कविको प्रकृतिप्रति श्रद्धा र प्रशंसा चाहिँ व्यक्त गरेको छ भन्ने कुरा चाहिँ यो रुट सेलर भन्ने कवितामा देखाउन खोजिएको छ है त। ल, अर्को रहेको छ religion and science. Alfred North Whiteheadद्वारा लेखिएको यो एउटा के हो त भन्दाखेरिमा चाहिँ एस्से हो। र यो एस्सेमा चाहिँ रिलिजन एन्ड साइन्सले चाहिँ फेथ र रिजन, होइन, धर्म र विज्ञान बिचको सम्बन्धलाई देखाउन खोजेको छ, होइन।
Religion and science discusses the relationship between the faith and the religion, होइन। रिलिजन्स र साइन्सले धर्म र विज्ञान बिचको सम्बन्धलाई देखाउँछ। यसमा चाहिँ व्याख्या गरिएको छ कि विज्ञानले पर्यवेक्षण र प्रमाणको माध्यमबाट संसार बुझ्ने प्रयास गर्छ विज्ञानले, होइन। विज्ञानले एकदमै एक्ज्याक्ट कुरा गर्छ र यसले चाहिँ साइन्टिफिक फ्याक्ट कुराहरू गर्छ भने धर्मले चाहिँ आध्यात्मिक सत्य र नैतिक मार्गदर्शनको कुरालाई चाहिँ धर्मले त्यस्तो कुराहरू गर्छ, होइन। र निबन्धले देखाउँछ कि दुवै सँगै रहन सक्छन्, होइन। एकअर्कोलाई मान्छेले विश्वास गरिरहेका हुन्छन्, कसैले साइन्सलाई पनि विश्वास गरिरहेका हुन्छन्, धर्मलाई विश्वास गरिरहेका हुन्छन्। त्यसै कारणले गर्दाखेरिमा चाहिँ यी दुवै सँगै रहन सक्छन् र विज्ञानले जीवनको कसरीको उत्तर दिन्छ, होइन, कसरी भइरहेको छ भन्ने कुराको उत्तर दिन्छ भने चाहिँ धर्मले किनको उत्तर दिइरहेको हुन्छ भन्ने कुरा चाहिँ यस रिलिजन एन्ड साइन्स भन्ने एसेमा देखाउन खोजिएको छ है त। यस एसेले के कुरा इम्फसाइज गरेको छ त भन्दाखेरिमा चाहिँ the essay emphasize that both can coexist as science answer the how of life and religion answer the why भनेर चाहिँ हामीले यो पोइन्ट्सलाई याद गर्ने र यसै अनुसार डिस्कसन गर्ने है त तपाईँहरूले। ल, अर्को रहेको छ the right of animal भनेर भनेको छ है। The right of animal, अब यो त झन् सिम्पल कुरो छ, यो आयो भने त त्यत्तिकै गफ दिने मिलिहाल्यो। ल, जनावरको अधिकार भनेको छ, जसलाई चाहिँ ब्रिजिडी ब्रोफी भन्ने राइटरले लेख्नु भएको छ। यसमा चाहिँ अब मान्छेहरू, होइन, एनिमल्स को पनि बाँच्न पाउने अधिकार हुन्छ, स्वतन्त्रताको अधिकार, सम्मानको अधिकार हुन्छ भन्ने कुरा चाहिँ the right of एनिमलमा चाहिँ ब्रिजिडी ब्रोफी भन्ने राइटरले देखाउन खोज्नु भएको छ है त। The right of animal emphasize that animals have the right to live freely and be treated with respect, होइन। यस निबन्धमा राइटरले के भन्नुभएको छ त भन्दाखेरिमा चाहिँ जनावरहरूलाई स्वतन्त्रता, जीवन र सम्मानका साथ बस्ने उनीहरूको पनि अधिकार छ। त्यस कारणले हामीले तिनीहरूलाई मारकाट गर्नु हुँदैन, हामीले चाहिँ उनीहरूलाई आफ्नो स्वार्थको लागि उनीहरूलाई युज गर्नु हुँदैन भन्ने खालको कुरालाई चाहिँ राइटरले भन्नुभएको छ है त यसमा। र मानिसहरूले चाहिँ प्रायः जनावरहरूलाई भोजनको रूपमा, होइन, श्रम अथवा मनोरञ्जनको लागि प्रयोग गर्छन् र उसले चाहिँ उनीहरूलाई यसले यस्तो मनोरञ्जन गर्दाखेरिमा हामी मनोरञ्जन त हौँला, तर उनीहरूलाई यसले गर्दाखेरिमा पीडा दिइरहेको हुन्छ, कष्ट दिइरहेको हुन्छ, होइन, भन्ने कुरा चाहिँ राइटरले भन्नुहुन्छ कि। र निबन्धले सबै जनावरहरूप्रति चाहिँ एकदमै काइन्डनेस बिहेभियर, होइन, प्रोटेक्सनको कुरा छ, इथिकल ट्रिटमेन्टको कुरा, होइन, चाहिँ हामीले सबैलाई, सबै जनावरहरूप्रति चाहिँ दयालु, होइन, संरक्षण र नैतिक व्यवहार चाहिँ अपनाउनु पर्छ भन्ने चाहिँ सुझाव दिन खोजेको छ। र मानवले अन्य जीवित प्राणीको हेरचाह गर्ने चाहिँ नैतिक जिम्मेवारी भएको चाहिँ राइटरले बताउनुहुन्छ कि, होइन। हामी भनेको त एकदमै सर्वश्रेष्ठ प्राणी हो, त्यस कारणले सर्वश्रेष्ठ प्राणीले चाहिँ यस्ता प्राणीहरूलाई, होइन, जुन जनावरहरू छन् तिनीहरूलाई चाहिँ हामीले के गर्नु हुँदैन त भन्दाखेरिमा चाहिँ प्रयोग गर्नु हुँदैन, आफ्नो स्वार्थको लागि प्रयोग गर्नु हुँदैन भन्ने कुरा चाहिँ the right of एनिमलमा ब्रिजिडी ब्रोफी भन्ने राइटरले यस एस्सेमा देखाउन खोज्नु भएको छ त। This essay advocates for kindness, protection and ethical treatment of all animals, highlighting that humans have a moral duty to care for other living beings, होइन। अन्य जीवित प्राणीहरूको लागि पनि मान्छेको त्यो नैतिक जिम्मेवारी, अन्य जीवित प्राणीहरूलाई बचाउने पनि मान्छेको नैतिक जिम्मेवारी हो भनेर चाहिँ राइटरले भन्नुभएको छ भने यसो गफ दिने कुरा हो है। ल, अर्को रहेको छ प्रोफेसन्स फर वुमन, होइन। प्रोफेसन्स अफ वुमन यो एउटा एस्से अथवा यसलाई हामीले स्पिच हो भनेर पनि बुझ्न सक्छौँ। प्रोफेसन्स फर वुमनलाई चाहिँ भर्जिनिया वोल्फ भन्ने राइटरले लेख्नु भएको छ। अब यसमा चाहिँ महिलाहरूले, होइन, महिलाहरूले अवसर पायो भने जस्तो काम पनि गर्न सक्छन्, होइन, उनीहरूले समाजलाई परिवर्तन गर्न सक्छन्, उनीहरूले चाहिँ आफ्नो कामप्रति लगाव गरेर आफ्नो डेस्टिनेसन्समा पुगेर चाहिँ परिवारलाई, समाजलाई, होइन, समाजले सोच्ने दृष्टिकोणलाई परिवर्तन गर्न सक्छन् भन्ने कुरालाई चाहिँ यस एस्सेमा अथवा यस स्पिचमा देखाउन खोजिएको छ मेन कुरा। अब यसको अलिकति डिटेलमा भन्दा पनि यही हो मेन कुरा है त। ल, यसलाई अझ बुझ्दाखेरिमा चाहिँ प्रोफेसन्स फर वुमन कथा, सरी, प्रोफेसन्स फर वुमन एस्सेले चाहिँ महिलाहरूका लागि शिक्षा र पेसागत अवसरहरूको महत्त्व देखाउँछ है त। Professions for Women discuss the importance of education and career opportunity for the women, होइन।
प्रोफेसन्स फर वुमन भनेपछि वुमनको शिक्षा र पेसाको अवसरहरूको कुरालाई चाहिँ यस निबन्धमा देखाउन खोजेको छ। र यसले चाहिँ महिलाले आफ्नो रुचि र क्षमता अनुसार पेसा चयन गर्ने स्वतन्त्रता हुनुपर्छ, होइन? तैँले यस्तो गर, उसले यस्तो गर भन्ने कुरा हुनु भएन। वुमेनले के चाहन्छन् त, होइन, के रुचि छ उनीहरूको, त्यो स्वतन्त्रता हुनुपर्छ भन्ने कुरा छ, होइन? यो त अलिकति मेल डोमिनेटेड सोसाइटी पहिला थियो, अहिले चाहिँ छैन नि त, होइन? अहिले चाहिँ अलिकति इक्वालिटीको कुराहरू छ, होइन? इक्वालिटीको कुरा अहिले चाहिँ आइरहेको छ। तर अहिले चाहिँ यदि यो अवस्थामा आइपुग्दाखेरिमा यदि दमन पर्छन् भने चाहिँ केही हदसम्म महिला आफैले गर्दाखेरिमा पनि दमन सिर्जना हुनसक्छ। तर पहिलाको अवस्थामा चाहिँ पुरुषले जे जे कामहरू आयो त्यही त्यही कामहरू गर्नु पर्थ्यो कि उनीहरूले आफ्नो राइट डिसिजन अथवा उनीहरूले आफ्नै तरिकाबाट निर्णय लिन सक्ने बनाइ त्यस्तो अवस्था थिएन नि त पहिला, होइन? र अहिले पनि कहीँ कतै त्यस्तो नहोला, अहिले पनि कहीँ कतै, होइन, कुना कन्द्रातिर त्यस्तो अवस्था सिर्जना भएको हुनसक्छ। तर यस्तो बजारी एरियातिर, होइन, अलिकति सहरिया एरियातिर चाहिँ अहिले सम्पूर्ण कुराहरू इक्वालिटीको कुराहरू आइसकेको छ है। त्यो कुरा तपाईँले बुझ्ने, त्यो बुझ्नु पनि भएको छ, होइन? ल, यसले चाहिँ महिलाले आफ्नो रुचि र क्षमता अनुसार पेसा चयन गर्ने स्वतन्त्रता हुनुपर्छ भन्ने कुरा देखाउँछ। र यो निबन्धले देखाउँछ कि महिलालाई चाहिँ कामद्वारा सशक्त बनाउँदा परिवार र समाज दुवैको लाभ हुन्छ, होइन? एउटा शिक्षित, एउटा स्लोगन नै छ, होइन, एउटा शिक्षित महिला घरमा भयो भने सम्पूर्ण परिवार नै शिक्षित हुन्छ कि, होइन? तर एउटा पुरुष शिक्षित छ भने सम्पूर्ण परिवार शिक्षित नहुन सक्छ, तर एउटा महिला घरभित्र शिक्षित छिन् भने त्यहाँको सम्पूर्ण चाहिँ परिवार नै शिक्षित हुन्छ भन्ने खालको कुरा छ नि त। त्यस कारणले गर्दाखेरिमा चाहिँ यसमा अब यसमा चाहिँ यसमा यस निबन्धले चाहिँ महिलालाई कामद्वारा सशक्त बनाउँदा चाहिँ परिवार र समाज दुवैलाई लाभ हुन्छ र जुन चाहिँ नकारात्मक सही सोच थियो त्यो पनि हटेर जान्छ भन्ने कुरा छ। र जसले महिलाको भूमिकालाई चाहिँ केवल, होइन, गृह कार्यको रूपमा मात्र सीमित राख्छ, त्यसले चाहिँ चुनौती सिर्जना गर्छ। अन्यथा चाहिँ यदि हामीले इक्वालिटीको कुरा गर्ने हो, होइन भने, इक्वालिटीको कुरा गर्ने हो भने चाहिँ अब समाजलाई परिवर्तन गर्ने हो भने हामीले महिलालाई पनि केही कुराहरू राइट अथवा उनीहरूले आफ्नो डिसिजन लिने कुराहरू, यावत कुराहरू, सबै कुराहरू चाहिँ दिनुपर्छ, होइन भन्ने खालको कुरा चाहिँ यो चाहिँ प्रोफेसन्स फर वुमन भन्ने एसेमा चाहिँ देखाउन खोजिएको छ भनेर यसो न गफगाफ दिने कुरा छ, यो सजिलो कुरा छ है। ल, अर्को रहेको छ here I love you भन्ने प्याब्लो नेरुडा, होइन, समथिङ यही होला यसको प्रोनाउन्सिएसन्स के हुन्छ, प्याब्लो नेरुडा भन्ने, ल जे भयो नि, ल भन्ने चाहिँ राइटरले लेख्नुभएको यो एउटा कविता छ है त। अब here I love you भन्ने चाहिँ यो एउटा I love you भन्ने बित्तिकै, I love you भन्ने बित्तिकै यो शब्दले के गर्छ त भन्दाखेरिमा एकदमै प्रेमको कुरालाई उजागर गर्छ, होइन? र यस कवितामा चाहिँ सच्चा र निशर्त प्रेमको प्रशंसा गरेको कुरालाई चाहिँ यहाँ देखाउन खोजिएको छ। Here I Love You is a poem that celebrate true and unconditional love है। अनकन्डिसनल लभको कुरालाई चाहिँ यहाँनिर यस कवितामा देखाउन खोजिएको छ। र कविले चाहिँ आफ्नो जीवन आफ्नो जुन प्रेमी छ, होइन, त्यो प्रेमीप्रति चाहिँ गहिरो भावना, समर्पण र सम्मान व्यक्त गरेको कुरालाई चाहिँ यहाँनिर देखाउन खोजिएको छ है त। The speaker express deep emotion, devotions and admirations for the beloved, होइन? आफ्नो लभप्रति, आफ्नो मायाप्रति गरेको जुन गहिरो भावना, समर्पण, सम्मान छ, हो त्यो कुरालाई चाहिँ here I love you भन्ने पोइममा एक्सप्रेस गरिएको छ है। ल, तपाईँहरूले पनि कतिले गर्नुभएको छ, गर्नुभएको छैन, कमेन्ट गर्नु होला है त। ल, अलिकति यो इन्ट्रेस्टिङ नै छ है। र अब यसमा चाहिँ भावना अथवा समर्पण, सम्मान व्यक्त गरेको छ भन्ने कुरा भयो। र यसमा चाहिँ भावपूर्ण शब्दहरू मार्फत चाहिँ कविताले आकाङ्क्षा, ममता र निष्कपटता, होइन, एकदमै निकटताको कुरालाई देखाउँछ। र प्रेमले चाहिँ कसरी मानवीय मनोबललाई प्रेरित, सहज र उठाउने शक्ति राख्छ भन्ने कुरालाई पनि यस पोइममा देखाउन खोजिएको छ है त। Through heartfelt words, the poem convey the passion, होइन, sincerity, showing How love can inspire, comfort and uplift the human spirit भनेर भनेको छ। अब यसमा चाहिँ भावपूर्ण शब्दहरू मार्फत कविताले चाहिँ आकाङ्क्षा, होइन, ममता र निष्कर्ष देखाउँछ र प्रेम कसरी मानवीय मनोबललाई प्रेरित र सहज र उठाउने शक्ति राख्छ भन्ने कुरा चाहिँ यस कवितामा कविले देखाउन खोज्नु भएको छ। र यसले के कुरा देखाउँछ त भन्दाखेरिमा चाहिँ यसले देखाउँछ कि प्रेम चाहिँ केवल भावना मात्र होइन कि, होइन, प्रेम चाहिँ just it is not just an emotion, होइन, but in the powerful force। यो चाहिँ एकदमै but a powerful force that gives meaning and the beauty to life भनेर भन्नु पऱ्यो कि। यसले चाहिँ देखाउँछ कि प्रेम केवल भावना मात्र होइन, जीवनलाई अर्थ र सुन्दरता दिने चाहिँ शक्ति हो भन्ने कुरा चाहिँ यस पोइम, होइन, here I love you भन्ने पोइममा चाहिँ पोइटले, प्याब्लो नेरुडा भन्ने राइटरले, पोइटले त्यस्तो कुराहरू देखाउन खोज्नु भएको छ भन्ने कुरा हामीले गर्नु पऱ्यो है। ल, अर्को रहेको छ पपुलर मेकानिक्स भन्ने छ है। ल, यो पपुलर मेकानिक्स भन्ने रेमोन कार्भर भन्ने राइटरले लेखेको एउटा स्टोरी हो। स्टोरी भन्ने बित्तिकै यहाँनिर पात्रहरू हुन्छन्। यहाँनिर तिनजना पात्रहरूको जुन कन्फ्लिक्टको कुरालाई चाहिँ यहाँनिर देखाउन खोजिएको छ। आमा, बुवा, बाउ र उसको चाहिँ छोरी, होइन, बच्चाको बारेमा चाहिँ यहाँनिर एक्सप्लेनेसन्स गर्न खोजिएको छ। Popular Mechanics by Raymond Carver depicts of family conflict and the breakdown of communications, होइन, जुन कम्युनिकेसन, जुन पारिवारिक द्वन्द्व भइरहेको छ र सञ्चारको कमीले चाहिँ पारिवारिक द्वन्द्व सिर्जना भएको छ भन्ने कुरा चाहिँ यो द भन्ने कुरा चाहिँ यो स्टोरीमा देखाउन खोजिएको छ। र कथामा चाहिँ एक विवाहित जोडी जुन छुट्टिने क्रम थियो, होइन, अब यसमा मिसकम्युनिकेसन्स भइसकेपछि अब विवाद पऱ्यो। विवाद परिसकेपछि अब त्यो बच्चा चाहिँ कसको हो त, होइन, कसले राख्ने त त्यो बच्चालाई भन्ने कुरा चाहिँ त्यो बच्चा कसले राख्ने त त्यो छुट्टिने बेला, होइन, त्यो मिसकम्युनिकेसन्स भइसकेपछि ती दुईजना बिच, आमा र बाउबिच विवाद भयो र त्यो विवाद भइसकेपछि त्यो बच्चा चाहिँ बिचमा आयो कि, होइन। अब त्यो बच्चाको के दोष त, होइन, बच्चा चाहिँ अब बाउतिर बस्ने कि आमातिर बस्ने भन्ने कुरा चाहिँ त्यो बच्चालाई लिएर चाहिँ यहाँनिर स्वार्थपूर्ण तर्क गरेको कुरा, होइन, यो स्वार्थपूर्ण रूपमा अथवा बाउले गरेको, आमाले गरेको कुरालाई चाहिँ यो स्टोरीमा देखाउन खोजिएको छ है त। कथामा चाहिँ एक विवाहित जोडी छुट्टिने क्रममा चाहिँ आफ्नो बच्चामाथि चाहिँ स्वार्थपूर्ण तर्क गरेको कुरालाई चाहिँ यहाँनिर देखाउन खोजिएको छ। The story shows a married couple fighting over their baby during a separations, होइन, उनीहरूले छुट्टिने बेला चाहिँ त्यो बच्चा कसको त भन्ने कुराको कन्फ्लिक्ट भइरहेको कुरालाई यहाँ देखाउन खोजिएको छ। र दुवै अभिभावकले बच्चाको सुरक्षाबारे चाहिँ व्यवस्था गर्दै, होइन, अब त्यो बच्चाको के दोष बिचरा, त्यो बच्चालाई घरि बाउले तानेका छन्, घरि आमाले तानेका छन्, होइन, हो त्यो बोथ प्यारेन्ट्स चाहिँ सेल्फिसली पुल the baby, होइन, pull the baby ignoring its safety, होइन, उसको सेफ्टीलाई, उसको चाहिँ उसको जुन सुरक्षा छ त्यसलाई व्यवस्था गर्दै तिनीहरूले चाहिँ आफ्नो बच्चालाई, आफ्नो दुईजना बाउआमाले चाहिँ त्यो बच्चा कसले पाउने त भनेर चाहिँ दुईजनालाई सेल्फिसली पुल the baby, होइन, त्यो बेबीलाई चाहिँ पुल गरिरहेको कुरालाई चाहिँ, पुल गरिरहेको सङ्घर्षको कुरालाई चाहिँ यहाँनिर यो स्टोरीमा देखाउन खोजेको छ। र कथा चाहिँ एकदमै अस्पष्ट रूपमा चाहिँ अन्तमा पुग्छ, जसले के कुरा सिर्जना गरिरहेको छ त भन्दाखेरिमा जसले चाहिँ एकदमै तनावको कुराहरू, टेन्सनको कुराहरू, मिसकम्युनिकेसन्सको कुराहरू, होइन, र स्वार्थले सिर्जित भएको विनाश, होइन, स्वार्थले सिर्जित भएको विनाशलाई चाहिँ यस स्टोरीमा देखाउन खोजिएको छ भनेर भन्नु पऱ्यो है त। The story ends ambiguously highlighting tension, होइन, miscommunications and the destructive effect of selfishness भनेर चाहिँ भन्नु पऱ्यो है। अब यसमा चाहिँ यो स्टोरीमा तिनजना पात्रहरू छन् मेन, र त्यो बच्चालाई चाहिँ कसले पाउने भन्ने कुरा चाहिँ बच्चाको सुरक्षालाई व्यवस्था गर्दै आमा र बाउबिच चाहिँ एकदमै मिसकम्युनिकेसन्स भइसकेपछि त्यो बच्चा कसले पाउने भनेर चाहिँ त्यहाँनिर फाइट परिरहेको कुरा छ। र फाइट परिरहेदाखेरिमा चाहिँ अन्तमा यो अस्पष्ट छ, एकदमै गलत, एकदमै तनाव अवस्थामा छ, होइन, र एकदमै विनाशकारी अवस्था देखाइरहेको कुरालाई चाहिँ यो स्टोरीमा देखाउन खोजेको छ भनेर भन्नु पर्यो। त्यस्तो कुरा छ है त यो स्टोरीमा। ल, अब हामी जान्छौँ अर्को, The Old Man at the Bridge है। The Old Man at the Bridge।
The Old Man at the Bridge भन्ने एउटा स्टोरी हो, जसलाई चाहिँ अर्नेस्ट हेमिङवे भन्ने राइटरले लेख्नुभएको छ। र यो स्टोरीमा चाहिँ The Old Man at the Bridge by Ernest Hemingway tells the story of an old man forced to leave his town during a war. यो एउटा युद्धकालीन अवस्थामा, युद्ध भइरहेको अवस्थामा चाहिँ उसले, एउटा ओल्ड म्यानले चाहिँ आफ्नो भिलेजलाई छोडेको होइन, गाउँ छोड्न बाध्य भएको कुरालाई चाहिँ यो स्टोरीमा देखाउन खोजिएको छ है त। The Old Man at the ब्रिजमा, The Old Man at the ब्रिजमा चाहिँ कथामा अर्नेस्ट हेमिङवे युद्धका कारण आफ्नो गाउँ छोड्न बाध्य एक वृद्ध मानिसको कथालाई चाहिँ यस स्टोरीमा सुनाएका छन् भन्ने कुरा छ। र उसमा चाहिँ यस स्टोरीमा चाहिँ अब उनले आफ्ना चाहिँ के केलाई, बिरालोहरूलाई होइन, बाख्राहरू के के छन् त्यो सबै कुराहरूलाई चाहिँ त्यो ब्रिजमा बसेर त्यो याद गरिरहेको कुरा होइन, त्यो कुरालाई चाहिँ यो स्टोरीमा देखाउन खोजेको छ नि त होइन। डिपली तपाईँले बुझ्ने मैले भनिहालेँ प्लेलिस्टमा गएर। र अब यसमा चाहिँ आफ्नो गाउँ छोड्न बाध्य एक वृद्ध मानिसको कथा यस सुनाएका छन्। र पुलमा बसेर चाहिँ उनी आफ्नो जनावर होइन, आफ्ना जनावरहरू, बिरालाहरू होइन, पिगहरू होइन, त्यस्तै गरेर बाख्राहरू, गोटहरू हो, त्यसको चिन्ता गरिरहेको कुरालाई यहाँ देखाउन खोजिएको छ। र कथाले चाहिँ युद्धको पीडा देखाउँछ र साधारण मानिसहरूलाई चाहिँ, साधारण मानिस, सामान्य युद्धले चाहिँ साधारण मानिसलाई चाहिँ कसरी प्रभाव पारिरहेको छ त, कसरी उनीहरूको सम्पत्ति नष्टमा, सम्पत्ति अथवा जीवन अथवा उनीहरूको जीवन सम्पत्तिहरू कसरी प्रभाव परिरहेको छ त भन्ने कुरा पनि यो स्टोरीमा देखाउन खोजिएको छ है त। जसले चाहिँ मानवीय असहायता र करुणालाई चाहिँ एकदमै उजागर गरेको कुरालाई चाहिँ यस स्टोरीमा देखाउन खोजिएको छ है त। This story highlight the tragedy of war, showing how it affect ordinary people, their lives and their possession, emphasizing human helpless and compassions भनेर भन्नु पऱ्यो कि। अब यसमा चाहिँ सामान्य युद्धले चाहिँ सामान्य वर्गका परिवारका मान्छेहरू अथवा उनीहरूको जीवन उनीहरूको सम्पत्तिमा के कस्तो प्रभाव परिरहेको छ त, जसले चाहिँ मानवीय असहायता र करुणालाई चाहिँ उजागर गरिरहेको कुरालाई चाहिँ The Old Man at the Bridge भन्ने स्टोरीमा देखाउन खोजिएको छ भनेर भन्नु पऱ्यो है। ल, त्यो कुरा भन्ने अलिक डिटेलमा। ल, अर्को रहेको छ the hundred डोभ, जाने एलोन भन्ने स्टोरी। यो पनि स्टोरी नै हो है, स्टोरी पढ्दाखेरि मजा आउँछ कि। अब हन्ड्रेड डोभ होइन, त्यो अब यहाँनिर हन्ड्रेड डोभमा चाहिँ जाने एलोनद्वारा लेखिएको एउटा कथाले जेन एलोन होइन, जाने अथवा जेन एलोनले चाहिँ आशा, धैर्य र लगनशीलताको महत्त्वलाई चाहिँ यस स्टोरीमा देखाउन खोजेका छन्। जसरी चाहिँ यस स्टोरीमा त्यो एउटा फाउलर चाहिँ एकदमै 100 टाइमसम्म के गइरहेको छ त भन्दाखेरिमा चाहिँ गइरहेको छ नि त होइन, प्रत्येक पटक सयौँ पन्छी ल्याउँदासम्म ऊ गइरहेको छ, गइरहेको छ, गइरहेको छ, त्यो घना जङ्गलमा गइरहेको छ। हो, त्यो गइरहेको कुरा जुन आशाको कुरा हो नि त, त्यो आशाको कुरा, धैर्यको कुरा, लगनशीलताको महत्त्व कस्तो छ त भन्ने कुरा चाहिँ यो the hundred of डोभ भन्ने स्टोरीमा देखाउन खोजिएको छ त। The Hundred Doves by Jane Yolen is a story that highlighting hope, perseverance and patience भनेर भन्नु पर्यो। कथाको चाहिँ मुख्य पात्रले आफ्नो इच्छित नतिजा, आफ्नो इच्छाएको नतिजा प्राप्त गर्न चाहिँ 99 पक्षीहरू छोड्छन् तर कुनै फर्कदैनन्, जसले चाहिँ उनलाई निराशा बनाउँछ। तर सयौँ पक्षी फर्किन्छ, जसले चाहिँ देखाउँछ कि सफलता प्राय चाहिँ लगातार प्रयास र धैर्यपछि प्राप्त हुन्छ भन्ने कुरा चाहिँ देखाउँछ। र कथाले सिकाउँछ कि असफलता जीवनको हिस्सा हो र तत्काल परिणाम नआए पनि कहिले हार मान्नु हुँदैन होइन, एकदमै छिटै परिणाम खोज्नु हुँदैन होइन। हामी 100 टाइम लड्यो भने, 100चोटि लड्यो भने 101चोटि उठ्ने प्रयास गर्नुपर्छ, हार मान्नु हुँदैन भन्ने कुरा चाहिँ स्टोरीमा देखाउन खोजेको छ। सरल तर प्रभावशाली कथाले लेखकले विश्वास, धैर्य र नियमित प्रयासले चाहिँ सन्तुष्टि, खुसी दिन सक्छ भन्ने कुरा चाहिँ उजागर गरेको कुरा स्टोरीमा देखाउन खोजेको छ है त। Through this simple yet powerful narrative, the author emphasized that faith, passion, and consistent efforts can bring fulfillment and unexpected joy भनेर चाहिँ यो स्टोरीको मेन थिम रहेको छ है त, the hundred of डोभ भन्ने।
ल, अब अर्को रहेको छ the lunatic है। The lunatic नामैमा छ लुनाटिक है। यो पनि, यो त नेपाली पोइट हो नि लेख्ने, यो चाहिँ पोएमको राइटर लक्ष्मी प्रसाद देवकोटाद्वारा लेखिएको यो एउटा कविता हो। र यसमा चाहिँ यो लक्ष्मी प्रसाद देवकोटाद्वारा रचित हो। यसमा चाहिँ एक मानिसले आफूलाई पागल भन्छन्, किनकि उनी अरू मानिसहरूभन्दा फरक तरिकाले संसार हेर्छन् कि होइन, उनी अरूभन्दा डिफ्रेन्स छन् भने मान्छेले पागल भनेर भन्छ कि, अरूभन्दा डिफ्रेन्स भयो भने मान्छेले पागल भन्छ होइन। त्यस कारणले गर्दाखेरिमा चाहिँ यस कवितामा उनले चाहिँ अरू मानिसभन्दा फरक कुराहरू देख्छ, हेर्छन्। जस्तो उनीले भन्छन् कि ध्वनि होइन, साउन्डलाई चाहिँ हामीले सुन्छौँ तर उनले देख्छन् अरे, ध्वनि देख्छन्, रङ सुनिन्छ होइन, कलरलाई चाहिँ सुनिन्छ भनेर उल्टो उल्टो कुराहरू गर्ने कि, जसले गर्दाखेरिमा चाहिँ उनी साधारण मानिसले नदेख्ने कुराहरू देख्ने भए होइन, त्यस कारणले उनलाई पागल भनिएको छ। र कविताले चाहिँ धनी, अन्याय र स्वार्थी व्यवहारको आलोचना गर्छन् र गरिबप्रति सहानुभूति देखाउँछन्। यसले चाहिँ हामीलाई चाहिँ जीवनलाई चाहिँ गहिराइमा हेर्न, दयालु हुन र मानिस र संसारलाई संवेदनशीलतापूर्वक बुझ्न सिकाउने कुरालाई चाहिँ the lunatic भन्ने पोइममा एक्सप्रेस गरिएको छ है त। The Lunatic by the Laxmi Prasad Devkota is about a man who calls himself a lunatic because he sees the worlds differently from the other होइन, त्यो कुरा छ। अनि it teaches us to look deeper in life, value kindness and understand peoples and the world with compassion and sensitivity होइन, जसले चाहिँ यसले हामीलाई चाहिँ जीवन गहिराइमा हेर्न, दयालु हुन र मानिस र संसारलाई संवेदनशील पूर्वक बुझ्न सिकाउने कुरा चाहिँ यो लक्ष्मी प्रसाद देवकोटा भन्ने पोइममा गरिएको छ है त। अब लुनाटिक किन भनिएको छ त भन्दाखेरिमा चाहिँ उनले सामान्य मान्छेहरूभन्दा फरक तरिकाबाट हेर्ने भयो कि होइन, सामान्य मानिसभन्दा फरक तरिकाबाट देख्ने बुझ्ने भएको कारणले उनलाई पागल भनिएको छ भन्ने कुरा छ। अब यसको डिटेलमा तपाईँले हेरिसक्नु भयो होला। ल, अर्को रहेको छ the clock tower. The clock tower भन्ने पनि एउटा पोइम हो जसलाई चाहिँ भूपी शेरचन भन्ने राइटरले लेख्नुभएको छ। र यसमा चाहिँ रिटायर एउटा आर्मीको बारेमा गरिएको कुरा हो होइन। The clock tower कथाले चाहिँ समयको बहाव र सार्थकता जीवन बिताउने महत्त्व देखाउँछ यसमा होइन। The clock tower poem so that the clock tower poem highlight the passage of time and the importance of living a meaningful life, त्यो कुरालाई देखाउँछ। The clock tower पोइमले समयको बहाव र सार्थक जीवन बिताउने महत्त्वको कुरालाई चाहिँ यस कवितामा देखाउँछ। र घडीको टावर होइन, क्लक टावर चाहिँ समयको प्रतीकको रूपमा प्रयोग भएको छ, जसले चाहिँ जीवन छोटो र मूल्यवान भएको कुरालाई सम्झाउँछ। कवितामा चाहिँ अब पाठकलाई चाहिँ आफ्नो प्राथमिकताबारे विचार गर्न प्रेरित गर्छ र देखाउँछ कि जीवनमा धन शक्ति होइन वा धन शक्ति मात्र भएर हुँदैन होइन, मान्छेको यदि समय गइहाल्यो, त्यो धन धेरै धन कमायो अनि त्यसको खर्च गर्ने समय नै आएन भने त्यसले कुनै अर्थ राख्दैन भन्ने कुरा पनि यस पोइममा देखाउन खोजिएको छ। त्यस्तै गरेर चाहिँ अब यसले र यस पोइममा चाहिँ धन शक्ति मात्र भएर हुँदैन होइन, लास्टमा चाहिँ हामीले टाइमलाई एकदमै चाहिँ ध्यान दिनुपर्छ होइन। त्यस्ता त्यस्ता कुराहरू चाहिँ यो the clock tower भन्ने पोइममा देखाउन खोजिएको छ। यसको डिटेलमा तपाईँले हेर्नुहोला है त। ल, अर्को रहेको छ अल पर्भेडिङ पोइट्री, जसलाई चाहिँ बालकृष्ण सम भन्ने राइटरले लेख्नुभएको छ। यो पनि एउटा के हो त भन्दाखेरिमा चाहिँ यो पनि एउटा कविता हो। यस कवितामा चाहिँ अल प्रिभेडिङ पोइट्रीका लेखक बालकृष्ण समले चाहिँ कविता चाहिँ जताकतै एक्जिट छ भन्ने कुरा देखाउन खोज्नु भएको छ। अल प्रिभेडिङ पोइट्री बालकृष्ण समले देखाउँछन् कि कविता जीवनका हरेक क्षेत्रमा विद्यमान छ होइन, प्रकृतिमा, मानव भावना र दैनिक जीवनमा जताकतै विद्यमान छ। र कविताले देखाउँछ कि केवल वस्तु वा घटनालाई हेरेर पर्याप्त हुँदैन। हामीले चाहिँ यसलाई हेर्नको लागि भावना, कल्पना, संवेदनशीलतापूर्वक हामीले हेर्नुपर्छ, होइन? हामीले बाहिर अब्जेक्ट देख्यो, त्यही हुन्छ भन्ने कुरा छैन। त्यसलाई हामीले कल्पनाशील भएर हेऱ्यो भने फरक कुराहरू पनि हामीले पाउन सक्छौँ भन्ने कुरा यस the all पर्भेडिङ पोइट्री भन्ने कवितामा त्यस्तो कुरा देखाउन खोजिएको छ। र यसले देखाउँछ कि कविताले मानिसलाई प्रेरित, होइन, उन्नत र सौन्दर्य, नैतिकता र सार्वभौमिक सत्यसँग जोड्छ, होइन, भन्ने कुरा चाहिँ यस कवितामा देखाइएको छ भन्ने कुरा भन्नु पऱ्यो है त। This poem illustrate that simply looking at objects or event is not enough. One must observe with the feeling, imagination and sensitivity to truly perceive poetry भनेर चाहिँ हामीले भन्नु पऱ्यो। र यसको केन्द्रीय थिम भनेको चाहिँ कविता सर्वव्यापी छ र जब हामी यसको उपस्थितिलाई महसुस गर्छौँ र यसलाई चाहिँ आफ्नो जीवनमा ग्रहण गर्छौँ, तब चाहिँ जीवन अझै गहिरो र अझै एकदमै अर्थपूर्ण हुन्छ भन्ने कुरा चाहिँ यस कवितामा कविले गर्न खोज्नु भएको छ है त। The central theme is that poetry is present and life gains deeper meaning when we recognize its presence and let it influence our thoughts and emotions भनेर भन्नु पऱ्यो कि। यस कवितामा चाहिँ हामीले कवितालाई चाहिँ जहाँ कतै पनि हामीले देख्न सक्छौँ। हाम्रो जीवन, हाम्रो चाहिँ कविता चाहिँ एकदमै सर्वव्यापी छ र हामीले यसको उपस्थितिलाई चाहिँ महसुस गर्छौँ र यसलाई चाहिँ आफ्नो जीवनमा ग्रहण गर्न सकियो भने चाहिँ यो एकदमै गहिरो र अर्थपूर्ण बन्छ भन्ने कुरा चाहिँ अल पर्भेडिङ पोइट्रीमा चाहिँ बालकृष्ण समले त्यस्तो कुरा उल्लेख गर्नुभएको छ। हामीले कवितालाई, होइन, हामीले पोएमलाई, हामीले एउटा अब्जेक्ट्सलाई यसरी हेरेर जे कुरा देख्छौँ, त्यो वास्तविक रूपमा त्यो नहुन सक्छ। त्यसलाई हामीले फिलिङ्सका साथ, एकदमै कल्पना र संवेदनशीलताका साथ हेऱ्यो भने त्यसको मिनिङ डिपर हुन्छ, एकदमै अर्थपूर्ण हुन्छ भन्ने कुरा चाहिँ अल पर्भेडिङ पोइट्री भन्ने पोएममा त्यस्तो कुरा देखाउन खोजेको छ है त। ल, अर्को रहेको छ अलेगोरी अफ the cave भन्ने प्लेटो भन्ने राइटरले लेख्नुभएको एउटा एस्से हो, allegory of the cave। Cave भन्ने बित्तिकै गुफा के, होइन? अब यसमा चाहिँ मानिसहरू, अलेगोरी अफ the cave, प्लेटोले रचना गरेको यो निबन्धले के कुरा देखाउँछ कि मानिसहरू कहिलेकाहीँ अज्ञानतामा बस्छन् र केवल वास्तविकताको छाया मात्र देखिरहेका हुन्छन् र गुफामा बाँधिएका कैदीहरूले पर्खालमा देखिने छायालाई पूर्ण सत्य ठान्छन्, होइन? एउटा केभभित्र बसिरहेका मान्छेहरूले अब बाहिरी संसार देखिरहेका हुन्नन्। जे कुराहरू तिनीहरूले आफ्नो आँखा अगाडि जे जस्तो खालको अब्जेक्ट्सहरू देखे, त्यो नै संसार हो भन्ने कुरा देखिरहेका हुन्छन्। तर वास्तविक रूपमा चाहिँ त्यो संसार फरक हुन्छ, उनीहरूले देखिरहेको कुराहरूभन्दा फरक हुन्छ भन्ने कुरा चाहिँ यो एस्सेमा त्यस्तो कुरा देखाउन खोजिएको छ। र गुफामा बाँधिएका कैदीहरूले पर्खालमा देखिने छायालाई पूर्ण सत्य ठान्छन्। जब एउटा चाहिँ त्यो भित्र बाँधिएको एउटा, होइन, सर्कसमा बाँधिएका जुन कैदीहरू छन्, हो ती कैदीहरू चाहिँ जब बाहिर निस्किन्छन् र वास्तविक संसार देख्छन् र उनीहरूलाई थाहा हुन्छ, होइन? जब चाहिँ तिनीहरूले चाहिँ त्यो बाहिर संसार देख्छन्, होइन, र त्यो बाहिरी संसार चाहिँ हामीले देखिरहेको भन्दा फरक देखिरहेका हुन्छन् कि, होइन? चाहिँ बाहिरी सत्य, होइन, हामीले देखिरहेको वास्तविक सत्यभित्र चाहिँ डार्कनेसको कुरा मात्रै देखिरहेका थिए भने जब एउटा कैदी बाहिर निस्किसकेपछि त्यसको बाहिरी सत्य चाहिँ फरक रहेछ भन्ने खालको कुरा चाहिँ त्यस्तो कुरा देख्छ भन्ने कुरा यो एस्सेमा गर्न खोजेको छ है त। त्यस कारणले गर्दाखेरिमा चाहिँ हामी एक ठाउँमा मात्र रिजर्भ भएर पनि बस्नु हुँदैन। हामीले आफ्नो नलेजलाई एक्सपान्ड गर्नको लागि, होइन, वास्तविकता के हो भन्ने कुरा बुझ्नुपर्छ, होइन? हामीले आफ्नो ज्ञान प्राप्त गर्नको लागि चाहिँ हामीले प्रयास गर्नुपर्छ, साहस गर्नु आवश्यक छ भन्ने खालको कुरालाई चाहिँ अलेगोरी अफ the cave भन्ने एस्सेमा त्यस्तो कुरा देखाउन खोजिएको छ है त। The allegory teaches that education and enlightenment helps people understand reality and knowledge requires effort and courage भनेर हामीले भन्नु पऱ्यो कि यसले चाहिँ सिकाउँछ कि शिक्षा र ज्ञानले मात्र मानिसलाई वास्तविकता बुझ्न मद्दत गर्छ र ज्ञान प्राप्त गर्न चाहिँ प्रयास र साहस आवश्यक छ। हामीले यदि त्यो कैदी त्यो जेलभित्र त्यो केभभित्र जुन जुन जस्तो खालको अब्जेक्ट देखिरहेको थियो त्यो नै संसार हो भन्ने कुरा गर्थ्यो भने त यो बाहिरी संसार के रहेछ, कस्तो रहेछ भन्ने कुरा नै थाहा पाउँदैन थियो नि त। त्यस कारणले गर्दाखेरिमा चाहिँ हामीले बाहिरी संसार बुझ्नको लागि हामीले ज्ञान हैन शिक्षाको एकदमै एकदमै आवश्यक छ र हामीले वास्तविकता बुझ्न जरुरी छ हैन। हामीले वास्तविकता बुझ्नको लागि हामीले प्रयास गर्नुपर्छ, साहस गर्नुपर्छ भन्ने खालको कुरालाई चाहिँ the allegory of the cave भन्ने एसेमा त्यस्तो कुरा देखाउन खोजिएको छ है त। त्यो कुरा तपाईँले बुझ्ने। ल अब हामीले डिस्कस गर्ने लास्ट च्याप्टरमा आइसक्यौँ हामी, 20 chapter, from the Fountainhead to the future भनेर भनेको छ। अब यो पनि हेरौँ है त। From the Fountainhead to the future भनेर अलेक्जेन्डर योर्क भन्ने राइटरले लेख्नुभएको एउटा एस्से छ। अब यो एस्सेमा चाहिँ अलेक्जेन्डर वर्कले प्राचीन कला, नैतिकता र मानव मूल्यलाई चाहिँ फाउन्टेन हेड हैन अर्थात् मूल स्रोतको रूपमा चाहिँ यस एस्सेमा प्रस्तुत गरेकी छिन् र उनका अनुसार चाहिँ आधुनिक कला र समाज सतही आत्मकेन्द्रित र आध्यात्मिकता रूपमा कमजोर भएको छ। आधुनिक कला हैन, प्राचीन कला र आधुनिक कला बिचको कन्ट्रास्टलाई पनि यो एस्सेमा देखाउन खोजिएको छ र यसमा चाहिँ जुन परम्परागत शैलीका कुराहरू थिए त्यसलाई चाहिँ अहिले आधुनिकवादले चाहिँ च्यापिरहेको छ हैन। अहिले चाहिँ ती पुराना कुराहरू हैन, पुराना आध्यात्मिक कुराहरू चाहिँ ती अहिले कमजोर हुँदै गइरहेका छन् भन्ने कुरा चाहिँ यो एस्सेमा त्यस्तो कुरा देखाउन खोजिएको छ। कला चाहिँ केवल मनोरञ्जन वा विवादका लागि नभई मानिसलाई नैतिक र आध्यात्मिक रूपमा समृद्ध बनाउने चाहिँ माध्यम हुनुपर्छ। अहिले चाहिँ त्यस्तो भइरहेको छैन। जुन प्राचीनिक समयमा चाहिँ कलालाई चाहिँ एकदम मनोरञ्जनको रूपमा हैन लिने गरिन्थ्यो, तर अहिले चाहिँ त्यस्तो छैन भन्ने कुरा छ। तर सरी कला चाहिँ केवल मनोरञ्जन मात्र होइन हैन। कलालाई चाहिँ मनोरञ्जनका रूपमा मात्र लिनु हुँदैन, यसलाई चाहिँ आध्यात्मिक रूपमा चाहिँ समृद्ध बनाउनुपर्छ, आध्यात्मिक रूपमा समृद्ध बनाउने माध्यम हुनुपर्छ भनेर भन्नुभएको छ। र व्यक्तिगत यो कुरा चाहिँ व्यक्तिगत प्रयासले समाजमा चाहिँ सुधार ल्याउन सकिन्छ हैन। एक एकजनाले चाहिँ त्यस्तो खालको जुन कलाहरू छन् त्यो कलालाई चाहिँ क्यारी गर्दै हामीले चाहिँ प्रत्येक इन्डिभिजुअलले चाहिँ समाजलाई सुधारमा ल्याउन सक्छ भन्ने कुरा चाहिँ यस एस्सेमा देखाउन खोजिएको छ। भौतिकवाद र अर्थहीन आधुनिक प्रवृत्तिले समाज कमजोर बनाएकोले फाउन्ट हेडबाट सिकेर चाहिँ प्राचीन आदर्श र मूल्यको पुनर्जागरण गर्नु भविष्य गर्नुपर्छ हैन, गऱ्यो भने भविष्य उज्जवल हुन्छ, यो एउटा उपाय हो भनेर चाहिँ त्यस्तो कुरा चाहिँ यहाँनिर गर्नुभएको छ। हामीले चाहिँ कला संस्कृति तिनीहरूलाई चाहिँ मनोरञ्जनका रूपमा मात्र नलिएर आध्यात्मिक रूपमा समृद्ध बनाउनुपर्छ। अहिले जुन मनोरञ्जनको रूपमा मात्र लिएको छ त्यस्तो हुनु हुँदैन, हामीले आध्यात्मिक शैलीमा बनाउनुपर्छ हैन। आधुनिकीकरण सँगसँगै हाम्रा जुन जुन आध्यात्मिक कुराहरू थिए ती कुराहरू कमजोर हुँदै गइरहेका छन्, ती कुराहरूलाई चाहिँ पुनरुत्थान गर्नुपर्छ। त्यो पुनरुत्थान गर्नको लागि प्रत्येक इन्डिभिजुअलले चाहिँ राम्रो काम गर्नुपर्छ भन्ने कुरा चाहिँ यो एस्सेमा देखाउन खोजिएको छ। यसको सेन्ट्रल थिम भनेको चाहिँ जुन प्राचीन नैतिकहरू छन्, आध्यात्मिक कुराहरू छन्, सौन्दर्यपूर्ण जुन मूल्यहरू छन्, हो ती मूल्यहरूको पुनर्जागरणले मात्र समाज र भविष्यलाई चाहिँ उज्जवल बनाउन सकिन्छ भन्ने खालको कुरा चाहिँ यसको सेन्ट्रल थिम रहेको छ है त। Reviving ancient ethical, spiritual and aesthetic value is essential to build a meaningful and enlightful future. यदि हामीले चाहिँ इलाइटफुल फ्युचर बनाउने हो भने हामीले चाहिँ इथिकल कुराहरू, स्पिरिचुअल कुराहरूलाई पनि बिल्ड मिनिङफुल तरिकाबाट बिल्ड गर्नुपर्छ भन्ने खालको कुरा चाहिँ यो "From the Fountainhead to the Future" भन्ने विषयमा त्यस्तो कुरा देखाउन खोजिएको छ। यो एक्जामिनेसन्समा इम्पोर्टेन्ट नै छ है, आउन सक्छ। अब यो मैले अलिकति यो के कस्तो भयो, बिचमा अलिकति थोरै के कुरा मैले बोल्दै गर्दाखेरिमा कहिलेकाहीँ यताउता जान्छ कि होइन, त्यस कारण त्यो कुरालाई पछाडि कभरअप गरेको हुन्छु, त्यो कुरालाई त्यसरी बुझ्ने है त। ल, अब यो मैले चाहिँ ग्रुप एमा लगभग टप 20 च्याप्टर्सहरू यसरी डिस्कसन गरेँ। यो बाहेकका अन्य च्याप्टर्सहरू पनि हेर्ने, योभन्दा अघिल्ला भिडियोजहरूमा पनि छन्, मैले भनिहालेँ। तपाईँले वान बाई वान हेर्नुभयो भने भइहाल्छ। अब हामी ग्रुप बीमा जान्छौँ है त। ग्रुप बीमा के कसरी लेख्ने भन्ने कुरा मात्रै म सिकाउँछु। ल, ग्रुप बीमा चाहिँ फिक्स फिक्स हुन्छन् फेरि है। क्वेसन नम्बर 7मा "Business communications terminology as a phrase" भनेर भनेको छ। यो 5 मार्क्समा 100% फिक्स नै हो। यो 5 मार्क्सको मैले भिडियो पनि बनाएर राखिदिएको छु, त्यो तपाईँले हेर्ने, मजाले हेर्ने है। तिन चारवटा भिडियो चाहिँ यसैसँग रिलेटेड छन्। ल, त्यस्तै गरेर अर्को रहेको छ चुजिङ the best alternative. यो पनि बिजनेस कम्युनिकेसन्स नै हो। यो ग्रुप बीमा आउने क्वेसन सोल्युसन गर्नको लागि बिजनेस कम्युनिकेसनलाई तपाईँले पानी पानी बनाएको हुनुपर्छ, 32 मार्क्स त्यसै आइहाल्छ है। टर्मिनोलोजी आइहाल्यो 5 मार्क्स होइन, ठ्याक्क त्यसको डिफाइन एक दुई प्यारा, एक दुई सेन्टेन्समा कुनै टर्मिनोलोजी जे जे आउँछ त्यसलाई डिफाइन गर्ने, अनि यो बेस्ट अल्टरनेटिभ चुज गर्ने खालको क्वेसन्स आउँछ। र 9मा चाहिँ कम्युनिकेसन रिलेटेड क्वेसन्स एउटा आउँछ, फ्री राइटिङ स्टाइलको क्वेसन, क्वेसन नम्बर 9मा, यो 6 मार्क्समा त्यस्तो आउँछ है। र 10 र 11मा यिनीहरूको फर्मेट हेरेर जाने है। के केसको हेरेर जाने त? मेमो, सबै कुराहरू लेख्न सिकाइसकेको छु मैले सायद है। मेमो, प्रेस रिलिज, जुन कुराहरू फर्स्ट इयरमा थिए तिनै कुराहरू छन् म्याक्सिमम् कुराहरू, र जुन कुराहरू नयाँ छन् त्यसलाई सिकेर जाने तपाईँहरूले। जस्ट तपाईँले के गर्ने त? फर्मेटलाई फलो गरेर जाने, फर्मेटलाई मजाले हेरेर जाने है। Memo, press release, advertisement, blog पनि आउन सक्ने सम्भावना छ है योचोटि। ब्लग अनि नोटिस, इमेल, लेटर, लेटरभित्र पनि cover letter, complain letter, complain letter अझ इम्पोर्टेन्ट छ। त्यस्तै गरेर सर्कुलर लेटर, यो पनि आइसकेको क्वेसन छ, यो पास्टमा मैले सोल्युसन पनि गरिदिइसकेको छु। त्यस्तै गरेर आउटलाइन कसरी प्रिपेरेसन गर्ने भन्ने कुरा पनि सिकाइसकेको छु, रिज्युमीको कुरा सिकाइसकेको छु, यो सबै म्याक्सिमम् सबै कुराहरू सिकाइसकेको छु। त्यो कुराहरू सर्ट तपाईँले फर्मेटहरू हेरेर जाने है, फर्मेटलाई हेरेर जाने र केही क्वेसन्सहरू एक दुईवटा सरसर्ती हेरेर जाने। अनि त्यस्तै गरेर अनि प्रपोजल होइन, अनि अरू के के छ, रिपोर्ट, तिनीहरू पनि यसो हेर्ने, टच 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 हेरेर जाने, सबै कुराहरू हेरेर जाने। योले यो इम्पोर्टेन्ट भन्यो, त्यसले त्यो इम्पोर्टेन्टको पछाडि नलाग्ने, सबै कुराहरू कोर्समा भएका सबै कुराहरू हेरेर जाने। यस्तो गर्ने हो भने ग्रुप बीमा यति क्वेसन्सहरू आउने, मजाले 32 मार्क्स ल्याउन सकिन्छ। र ग्रुप सीमा चाहिँ 18 मार्क्सको एउटा केस क्वेसन्स आउँछ। धेरैजनाले केसको क्वेसन्स गर्नु पऱ्यो, गर्नु पऱ्यो भन्दै हुनुहुन्थ्यो, म यहाँनिर आइडिया चाहिँ दिन्छु है त। अब केसको क्वेसन नै गर्ने हो, गरेर त गर्न त गरेर एउटा सोल्युसन पनि गरेर राखिदिएको छु मैले, त्यो तपाईँले हेर्नु होला है त। अब यसमा यो केस क्वेसन्स एउटा 100% फिक्स क्वेसन्स हो। ग्रुप सीमा एउटा क्वेसन्स, केस क्वेसन्स आउँछ नि त होइन, केस क्वेसन्स आउँछ अनि दुईवटा क्वेसन्सहरू तल दिएको हुन्छ, एउटा केस पढ्ने, त्यो केस पढेर चाहिँ तपाईँले ती क्वेसन्सलाई सोल्युसन गर्नुपर्ने हुन्छ। अब बच्चा बेलामा चाहिँ अब सानो प्यासेज दिन्थ्यो अनि तल क्वेसन्स हुन्थ्यो, अनि त्यो क्वेसन्सको माथि प्यासेजसँग चाहिँ त्यो टर्मलाई मिलाएर अनि पछाडिको पुरा सेन्टेन्स सारिदिने हो भने एन्सर बनिहाल्थ्यो। तर यहाँ त्यसरी एन्सर बन्दैन है। यो क्वेसन्स केसलाई सोल्युसन गर्दाखेरिमा चाहिँ के के कुरामा ध्यान दिनुपर्छ त यहाँ हेर्ने। ल, अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ प्यासेजै नपढेर लेख्ने खालको क्वेसन्स पनि सोधिदिन्छ क्या कहिलेकाहीँ है। कहिलेकाहीँ त्यो लक्किली त्यस्तो हुन्छ। योभन्दा पास्ट, योभन्दा अघिल्लो वर्ष ब्याकलाई सोधेको कति सजिलो सोधेको थियो है। यही अघिल्लो वर्ष नै, यही वर्ष अस्ति भर्खर सोधेको ब्याकलाई, सेकेन्ड इयर ब्याकलाई सोधेको सिम्पल क्वेसन सोधेको थियो। कहिलेकाहीँ त्यस्तै सिम्पल पनि परिदिन सक्छ, तपाईँको लकमा भर पर्छ। अब मेन आइडिया के हो त यो सोल्युसन गर्ने भन्दाखेरिमा चाहिँ पहिला तपाईँहरूले केसलाई, अब यो केसलाई एकदमै टाइम लगाउनै पर्छ, 20-22 मिनट त लगाउनै पर्छ होइन, 20-22 मिनट यसलाई छुट्याउनै पर्छ, 18-20 मिनट छुट्याउनै पर्छ। अनि यो केसलाई सोल्युसन गर्दाखेरिमा चाहिँ पहिला तपाईँले क्वेसन्सलाई पढ्नुहोस् है, क्वेसन्स जे दिएको छ त्यसलाई यसो पढ्नुहोस्, त्यसपछि केसलाई केयरफुल्ली रूपमा पढ्नुहोस्, क्वेसन्स पढ्नुहोस्, त्यसपछि केसलाई पनि पहिला सरसर्ती एकदमै सर्फेसली, सर्फेसली भन्दा पनि केयरफुल्ली तरिकाबाटै पढ्ने है। केयरफुल्ली तरिकाबाट पढिसकेपछि what is happening, के भइरहेको छ त त्यो केसमा, त्यो कुरा तपाईँले एनालाइज गर्ने। यसरी चाहिँ के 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 कुराहरू भइरहेको छ त, के कस्तो कुराहरू, के कस्तो प्रब्लम छ त त्यो केसमा, के कस्ता चाहिँ कुराहरू इन्भल्भमेन्ट भएका छन् त, त्यो तपाईँले यसो न पेन्सिलले अन्डरलाइन गरे जस्तो अन्डरलाइन गर्ने है त, पेनले नगर्ने, पेन्सिलले टक्क चिन्ह लगाउने। What is happening, who is involve, त्यहाँ को इन्भल्भ भएका छन्, कस्तो भइरहेको छ, what is the main problems, त्यो केसको प्रब्लम्सहरू के के छ त त्यो कुराहरू फाइन्ड आउट गर्ने, अनि त्यसको की फ्याक्ट्सहरू के के छन् त त्यो कुराहरू हेर्ने है, यति कुराहरू हेर्ने। अनि सेकेन्डमा चाहिँ यति कुराहरू हेरिसकेपछि त्यहाँ केसको मेन प्रब्लम्सहरू के के भएको रहेछ त होइन, केसको बारेमा त्यो केस दिएको छ, त्यसको प्रब्लम्सहरू के के रहेछन् त त्यो कुराहरू हेर्ने। अनि त्यहाँ केसमा चाहिँ के कसरी कम्युनिकेसन्स भइरहेको छ त, त्यसमा के कस्ता फेलियरहरू भइरहेका छन् त, त्यहाँ के कस्तो कोअर्डिनेसन्स भइरहेको छ त, त्यहाँ के कस्ता खालको प्रोडक्टिभिटीको कुराहरू छ त, त्यो सबै कुराहरू चाहिँ आइडेन्टिफाई गर्ने कि आइडेन्टिफाई गर्ने, मजाले आइडेन्टिफाई गर्ने है त। के भइरहेको छ, what happening, what in who involve होइन, को को इन्भल्भ भएका छन्, प्रब्लम्सहरू के के हो त्यो कुरा हेर्ने, की फ्याक्ट्सहरू के कस्तो छ त्यो कुराहरू हेर्ने होइन, अनि मेन प्रब्लम्सहरू के भइरहेको छ त त्यो केसमा त्यो कुराहरू हेर्ने है, यति कुराहरू हेर्ने। त्यसपछि चाहिँ केसलाई चाहिँ अब आफ्नै माइन्डले मन्थन गर्ने, एकदमै एनालाइज गर्ने होइन, केसलाई चाहिँ अब एनालाइज गर्ने, सबै कुराहरू पढिसकेपछि आइडियाजहरू पनि भयो, प्रब्लम्सहरू पनि भयो, फेलियरहरू के के भएको थियो, त्यहाँ को को इन्भल्भ भएको थियो, के के ह्यापनिङ भएको छ होइन, त्यो सबै कुराहरू तपाईँलाई त्यो पढ्दै गर्दाखेरिमा चाहिँ टिक लाउँदै जानुहुन्छ, टिक लाउँदै जानुहुन्छ, सरी अन्डरलाइन गर्दै जानुहुन्छ। र तपाईँले चाहिँ अब त्यसको अन्डरलाइन गर्दै गर्दाखेरिमा अब तपाईँले त्यससँग सम्बन्धित टपिक पनि के छ त तपाईँले आफै आइडेन्टिफाई पनि गर्न सकिहाल्नुहुन्छ है त। टपिक दिएको हुन्न, तपाईँले टपिक पनि आइडेन्टिफाई गरिहाल्ने। कहिलेकाहीँ चाहिँ त्यो टपिक चाहिँ के छ त होइन, टपिकलाई हाइलाइट गर्ने हिसाबमा चाहिँ एक्सप्लेनेसन्स गर्नुहोस् भनेर पनि भनिदिन्छ क्वेसन्समा होइन, जे पनि भनिदिन्छ नि त, त्यो कुराहरू हेर्ने। अनि केसलाई प्रोपरली रूपमा एनालाइज गर्ने, अनि what happen त्यही कुरा छ, अनि what happen, why did it happen, what was the result होइन। अब रिजल्ट पनि त निकाल्नु पऱ्यो, सबै प्रब्लम्स मात्रै निकालेर त भएन नि त होइन, के हो त त्यसको एक्चुअल रिजल्ट, त्यो तपाईँले मनमा नै निकाल्ने। अनि त्यसपछि क्वेसन्सले दिएअनुसार सोलुसन गर्ने, क्वेसन्स सोधेअनुसारको सोलुसन गर्ने र कन्क्लुजन, त्यो क्वेसन्सको एउटा क्वेसन्सलाई सोलुसन गर्ने, त्यसपछि त्यसको सर्ट कन्क्लुजन दिने, अर्को क्वेसन्स दुईवटा क्वेसन जान्छ, अर्को क्वेसन सोलुसन गर्ने, त्यसको सर्ट कन्क्लुजन गर्ने। त्यसरी चाहिँ तपाईँले केसलाई अध्ययन गरेर मजाले अध्ययन गरेर मजाले आइडेन्टिफाई गरेर प्रब्लम्सहरू, की फ्याक्ट्सहरू, सबै कुराहरू, फेलियरका कुराहरू, सबै कुराहरू, what happen होइन, why did happen, सबै कुराहरूलाई यसो नै एनालाइज गरेर मजाले प्रिपेरेसन्स गर्ने है। त्यो अब यो कसरी आउँछ त भन्दाखेरिमा एकदमै धेरै प्र्याक्टिस गर्दाखेरिमा अनि आउने कुरा हो हुन चाहिँ होइन। अब भन्ने कुरा मैले यति नै हो, केसलाई सोलुसन यसरी नै गर्ने हो। अनि तपाईँलाई चाहिँ अब लक्किली पर्नुभयो भने तपाईँले एकदमै जानिरहेको टपिकबाटै केस परिदियो भने त मिलाएर लेख्न सकिन्छ नि त होइन। सकेसम्म चाहिँ तपाईँले जुनसुकै ग्रुपका क्वेसन्सहरू सोल्युसन गर्दाखेरिमा नआए पनि केही न केही कुराहरू लेखेर आउनु होला। जस्तो ग्रुप एमा चाहिँ कुनै क्वेसन्स तपाईँले बुझ्नु भएन भने त्यस्तो अवस्थामा तपाईँले समरी नै लेखेर आइदिँदाखेरिमा पनि 1-2 नम्बर आउँछ। त्यो एक एक थोपा थोपा गरेर समुद्र बन्ने हो नि त, क्वेसन नै आएन भन्ने कुरा होइन कि केही न केही कुराहरू लेखेर आउने। जस्तो केसमा पनि अब तपाईँले पढ्दा पढ्दा लास्टमा त अब सबै कुराहरू एनालाइज गर्ने कुराहरू टाइम पनि म्यानेज नहुन सक्छ नि त। त्यस कारणले गर्दाखेरिमा कहिलेकाहीँ अब यसको एन्सर यो हुनसक्छ, यो हो कि भनेर चाहिँ तपाईँले प्यासेज नै ड्याङडुङ गडाङगुडुङ आधा उता यताउता कट्याककुटुक गराएर लेखिदिनु भयो भने 9 मार्क्सको एउटा क्वेसन हो नि त, 9मा चाहिँ 2-3 मार्क्स त कस्तो नदेला र देला नि त होइन। त्यस कारणले अब यसको अब दुईवटा क्वेसन्सको लागि लगभग लगभग डेढ पेज त लेख्नै पर्छ है त। डेढ दुई पेज, डेढ दुई पेज दुईवटा क्वेसन्सको लागि लेख्नु होला है त। एउटा क्वेसन्सको लागि डेढ पेज, अर्को क्वेसन्सको लागि डेढ पेज, त्यस्तो त्यति लेभलको एन्सर चाहिँ हुनुपर्छ, किनभने 8 मार्क्सको कुरा छ, यसरी 9 मार्क्सको कुरा छ होइन। 9 दुना 18 भनेपछि 2 पेज, 1 पेज, 1 पेज, 2 पेज त्यस्तो लेख्नुपर्छ है त। केसको क्वेसन्सलाई त्यसरी सोल्युसन गर्ने। मैले सोल्युसन पनि गरेर राखिदिएको क्वेसन छ नि त 2080को, अनि अन्य च्यानलहरूमा पनि सिकाइरहेको हुन सक्छन्, त्यतातिर पनि यसो हेर्ने। अब खास गरी अब धेरै कुरा यताउता च्यानल हेर्ने त्यो हेर्ने कुरा होइन कि त्यो सबै कुरा सबैले मैले जस्तै गरेर एनालाइसिस गरेर भन्ने कुरा नै हो कि होइन। त्यस कारणले प्रिपेरेसन्सलाई चाहिँ आफ्नै तरिकाबाट अगाडि बढाउने, मजाले बढाउने र एक्जामिनेसन्सको लागि बेस्ट अफ लक र राम्रो इक्जाम भयो भनेर चाहिँ तपाईँले इक्जाम दिएर आइसकेर यो कमेन्टमा लेखेको मैले हेर्न पाऊँ है त। ल मजाले प्रिपेरेसन्स गर्नु होला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भने नभुल्नु होला है त, गर्नु होला नि त। यस्तो मिहिनेत मैले गरेपछि तपाईँले यसो एउटा सब्सक्राइब गरिदिनु होला है त। ल let's thank you very much, good luck, best wishes to all of my lovely friends students है त। ल।